Star Digital, entertaining the nation.
एका देशका कथा रहेछन् बराबरका कुराहरू, मैले मात्रै लाउनु पर्ने सिन्दुर पोते चुराहरू।
त्यहाँ तीन घुम्ती भन्ने जुन छ, त्यहाँ तीनटा घुम्ती एउटी नारीको तीन घुम्तीलाई देखाइएको छ र त्यो तीनटा घुम्तीमा तीनटा गीत राख्ने सरलाह भयो। दुईटा गीत चाहिँ लभ सङ छ, एउटा आफूले मन पराएको केटोसँग गइसकेको भागेर जान्छ बाबुआमाले नजा भन्दा भन्दै, त्यसपछि गीत छ एउटा लभ सङ छ, एउटा अतिशयोक्तिपूर्ण। अनि त्यसपछि आफ्नो पति जेल परेपछि उसको साथीसँग बस्छ र छोरी पाउँछ। त्यो बेलामा एउटा हट सङ छ, त्यहाँ दुईटा चाहिँ प्रेमसँग सम्बन्धित गीत छन् त्यसमा। र अन्तिममा अब श्रीमानले जब अब रमेशसँग त साथीसँग बसेपछि अब के गर्छस् त, छोरी उसो भए रमेशलाई जिम्मा लाउनु भन्दा छोरी किन जिम्मा लाउँछु, म तिमीलाई नै छोडिदिन्छु भन्छ। त्यो अवस्थामा ब्याकग्राउन्ड सङ छ एउटा। सुरुको गीत सबैको सङ्गीतकार बसन्त सापकोटा हुनुहुन्छ र सुरुको गीत चाहिँ सङ्गीता प्रधान र सङ्गीता राणा र हाम्रो उसले गाएको छ स्वरूप राज आचार्यले, दोस्रो प्रहलाद तिमल्सिना र मिलन अमात्यले, तेस्रो अनु खड्काले गाएको गीत छ। तिनटै ठाउँमा तिनटै गीतहरू आफ्ना किसिमले चाहिँ उपयोगी छन्, महत्त्वपूर्ण छन् र चलचित्रको स्टोरीलाई सपोर्ट गर्नको लागि चाहिँ एकदमै सामर्थ्यवान छन् जस्तो मलाई लाग्छ।
छुँदा तिमीले त यहाँ मूर्तिले नै पनि फेर्दछ सास, थाहा छ मलाई।
तिमी कामदेवका पनि कामदेव हो, मेरै निम्ति हो खास थाहा छ मलाई, मेरै निम्ति हो खास थाहा छ मलाई।
के कथा छ जसले पढ्नु भएको छैन उसको लागि र जसले पढ्नु भएको छ यो कसरी बनाएको छ भनेर हेर्नको लागि पनि एकचोटि हेर्नै पर्ने यो चलचित्र बनेको छ। र जहाँसम्म गीतको कुरो छ, कृष्णहरि बरालले कस्तो गीत लेखेछ त यसमा, पहिले पहिले त यस्तो लेख्थ्यो भनेर बुझ्नको लागि पनि दर्शकहरूले एकचोटि फिल्म हेरिदिनुपर्छ भन्ने म ठान्दछु। र एकातिर नेपाली चलचित्रलाई अझ विकसित गर्नको लागि हाम्रो सहयोग आवश्यक छ भनेदेखि यो पाठले के कुरो सिकाएको छ, हामी कहाँ जाने, यसलाई हामी एक्सेप्ट गर्छौँ गर्दैनौँ त्यो बुझ्नको लागि पनि हेर्नुपर्नेछ भन्ने म ठान्दछु। यति भन्छु।
यो पल छ यति मिठो, भोलि झन् कस्तो होला,
भोलिको किन चिन्ता, जे होला जस्तो होला।
यो पल छ यति मिठो, भोलि झन् कस्तो होला,
हो भोलिको किन चिन्ता, जे होला जस्तो होला।
मायाको यो नशाले मदहोस झन् बनायो,
फुल झैँ नरम बनायो, घाम झैँ गरम बनायो।
शारीरिक सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुँदैन। यदि शारीरिक सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुने भए यो संसारमा धेरै लोग्ने मान्छे बेस्याका पति हुन्थे।